2081 साल भदौ 14 गते सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मा रहेको यो एउटा केरा बगानमा दुईजना नाबालिग बच्चाहरूको हत्या गरी विष सेवन गराई मृत्यु भएको घटना सम्बन्धमा यो जिल्ला धनकुटा पाखरीबास नगरपालिका वडा नम्बर 5 घर भई जिल्ला मोरङ सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 मालती टोल बस्ने वर्ष 31 को अर्जुन कार्कीको श्रीमती वर्ष अन्दाजी 21 की अस्मिता पौडेलको निजको श्रीमान अर्जुन कार्कीसँग सामान्य वाद विवाद हुँदा मिति 81/5/14 गते निज अस्मिता पौडेलले साथमा निजको 1 वर्षकी आइङ्का कार्की र 3 वर्षकी अर्पणा कार्की दुईवटा छोरी लिई हराएकी हुँदा खोजतलास गरी पाऊँ भनी 2081 5/15 गते बिहान इलाका प्रहरी कार्यालय बेलबारीमा हुलिया निवेदन प्राप्त भएको थियो र 15 गते अन्दाजी 16:30 बजेको समयमा सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7 स्थित केरा बगानमा दुई बच्चा मृत अवस्थामा फेला परेको भन्ने खबर स्थानीयले प्रहरी चौकी गच्छामा जानकारी गराउन साथ इप्राका बेलबारी र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षक नवराज म समेतको टोली त्यहाँ घटनास्थलमा खटिगई घटनाको प्रारम्भिक अनुसन्धानको कार्य सम्पन्न भएको थियो। यसै सम्बन्धमा घटना पश्चात जान सक्ने ठाउँहरूमा खोज तलास कार्य जारी राखेकोमा जिल्ला प्रहरी कार्यालय झापाको समन्वयमा मिति 81/5/19 गते बिहानको अन्दाजी आज बिहान अन्दाजी 4:30 बजेको समयमा जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 5 स्थित पूर्व पश्चिम राजमार्ग छेउ एभरेस्ट ब्याङ्क अगाडि हिँडिरहेको अवस्थामा अस्मिता पौडेल कार्कीलाई फेला पारी पक्राउ गरिएको हो। अब यसमा चाहिँ उहाँले अघि नै भनिसक्नु भएको छ आफैले पनि श्रीमानसँगको सामान्य वाद विवादमा श्रीमानले जहिले पनि टर्चर गर्नुहुन्थ्यो, त्यसकारण म चाहिँ अब यो बच्चा पनि मार्छु र आफू पनि मर्छु भनेर 14 गते साँझ 6:30 बजीतिर घर छोडेर जानुभयो। बच्चाहरू लिएर त्यही वडा नम्बर 7 स्थित त्यो केरा बगानमा गइसकेपछि पहिला आफूले त्यो विष सेवन गरे, त्यसपछि पेट पोल्न थालिसकेपछि अब म मरिहाल्छु, बच्चाहरूलाई पनि सँगै लान्छु, यसको बिजोग हुन्छ भनिसकेपछि बच्चाहरूलाई पनि विष सेवन गराएँ, त्यसपछि बच्चाहरू मरे, म त्यहाँबाट त्यो ठाउँबाट हिँडेँ भन्नुभएको छ। र त्यसभन्दा पछाडि हाम्रो अनुसन्धान जारी रह्यो। सम्पूर्ण त्यो सम्भावित ठाउँहरू त्यहाँ केरा बगान, त्यसपछि विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय छेउछाउको जङ्गलदेखि केराबारीसम्मको जङ्गलहरू सम्पूर्ण हामीले सर्च अपरेसन गऱ्यौँ। सबैतिरको सर्च अपरेसनबाट पनि उहाँलाई हामीले खोज्न भेटाउन नसकिसकेपछि हामीले अब सिडिआर लगायतका अन्य माध्यमहरू प्रयोग गर्दै थियौँ। यसै सन्दर्भमा हामीले उहाँको फोटोसहितको हुलिया परिपत्र सम्पूर्ण यो झापा, मोरङ, सुनसरी लगायतका जिल्लाहरूमा गरेका थियौँ र यसबाट हामीले केही सूचना सङ्कलनहरू गरिरहेका थियौँ। यसै सन्दर्भमा केही समय अगाडि, एक दुई दिन अगाडि चाहिँ यस्तै भौतारिने मान्छेहरू, हामीलाई के चाहिँ एउटा अनुमान थियो भने त्यसमा त्यो बच्चाहरूको मृत्यु भइसकेपछि आमाको एकदमै विचलित मनस्थितिमा काहीँ कतै गएर बसेको हुनसक्ने र निजसँग पैसा पनि थिएन भन्ने कुराको जानकारी भइसकेपछि काहीँ न कतै काहीँ कतै अब स्कुलहरू भयो, पार्टी पौवा, काहीँ होटल अथवा सडकको किनारा काहीँ न काहीँ हुनसक्छ भनेर हामीले त्यो हिसाबले पनि हेरेका थियौँ। र राजमार्गमा रहेका सिसी क्यामेराहरूको फुटेजहरू पनि अध्ययन गर्दाखेरि अब हिजो केही सञ्चारकर्मी साथीहरूको सहयोगमा सूचनाका आधारमा त्यो एरियामा पनि त्यस्ता हुलिया भएका मान्छेहरू हिँडेको छ भन्ने कुराहरू आएको थियो र त्यसैलाई फलो गर्ने क्रममा र त्यही सूचनालाई विश्लेषण गर्दै हामी त्यो ठाउँमा हिजोबाट नै त्यो एरियातिर सर्च गरिरहेका थियौँ र त्यो सर्च गर्ने क्रममा आज बिहान 4:30 बजे त्यो बिर्तामोड नगरपालिका वडा नम्बर 5 एभरेस्ट ब्याङ्कको अगाडिपट्टिको त्यो 5 नम्बर गल्लीभित्रपट्टि हिँडिरहेको अवस्थामा फेला पार्यो। फेला पारिसकेपछि सोधपुछ गर्ने क्रममा निज नै हो भन्ने कुरा, अस्ति घटनामा संलग्न भएको बच्चाको, मृत बच्चाको आमा नै हो भन्ने कुरा यकिन भइसकेपछि निजलाई ल्यायौँ। ल्याइसकेपछि उहाँको अब सामान्य स्वास्थ्य अवस्था अलिक कमजोर अवस्थामा थियो, त्यस कारणले उहाँको सबभन्दा पहिला त्यो उपचारको लागि कोशी अस्पतालमा उपचार गरायौँ र अहिले आज कति दिनको म्याद थप? दिन 4को म्याद थप गरेर अहिले कानुनी प्रक्रिया अगाडि बढाएका छौँ। उहाँको ब्लड टेस्टहरू हुन्छ, त्यो ब्लड टेस्टहरूबाट पत्ता लाग्ला उहाँले खानुभएको कि खानुभएको छैन भन्ने कुरा चाहिँ अहिले सरस्वती प्रारम्भिक अनुसन्धानमा उहाँकै भनाइलाई गर्दाखेरि चाहिँ मैले सबभन्दा पहिला विषादी खाएँ, त्यसपछि बच्चाहरूलाई खुवाएँ भन्नुभएको छ, त्यो पनि पुष्टि हुन्छ। उहाँले खानुभएको छ कि छैन, आफूले लिनु इन्टेक भएको छ कि छैन भन्ने कुरा ब्लड टेस्टबाट थाहा होला।
उहाँको श्रीमान अहिले कहाँ हुनुहुन्छ?
श्रीमान अहिले त्यो बच्चाहरूको काजक्रियामा संलग्न हुनुहुन्छ, यहीँ सुन्दर रहेछ साथमै।
उहाँले चाहिँ हेरेसमेन्टको विषय अगाडि बढ्न सक्छ सक्दैन?
अनि त्यो हेरेसमेन्टको विषय अब अहिले आएर उहाँले दुईजना बच्चाको हत्या गरिसकेपछिको त्यो भनौँ न त्यसलाई चाहिँ डिफेन्स लिने कुरा पनि हुनसक्छ, अथवा हेरेसमेन्ट भयो भएन भन्ने कुरा पछाडिको कुरा हो। योभन्दा अगाडि हेरेसमेन्ट भएको भए छर छिमेकीलाई थाहा थियो थिएन, त्यसै गरी योभन्दा अगाडि प्रहरी कार्यालयमा उहाँले उजुरी गर्नुभएको थियो थिएन भन्ने कुरा पनि हेरिन्छ। त्यो सबै कुरा बुझ्ने काम चाहिँ पछिल्लो अर्को चरणको कुराहरू भए। अहिले चाहिँ यो कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दाको प्रक्रिया अगाडि बढ्छ, त्यो पछिको कुरा। आफ्नो साथमा भएको मोबाइल त्यही फालेर गइसके पछाडि हामीले त्योबाट ट्र्याकिङ गर्न सक्ने अवस्था थिएन। त्यसकारण हामीले उहाँको हुलियाको आधारमा र सम्भावित ठाउँहरू कहाँ कहाँ हुनसक्छ, उहाँको आफन्तहरू कहाँ कहाँ थिए भन्ने कुराहरू हामीले सबै हेऱ्यौँ। त्यो आफन्तहरू कहाँ पनि नबसेको अथवा उहाँ यो ठाउँको लागि चाहिँ तराईको ठाउँ उसमा चाहिँ नितान्त नयाँ देखिएकोले गर्दाखेरि हाम्रो अब एउटै के थियो भने उहाँ चाहिँ अब त्यो विक्षिप्त मानसिकतामा मनस्थितिमा चाहिँ काहीँ न काहीँ भौतारिरहनु भएको छ भन्ने अनुमानका आधारमा हामीले खोजतलास अगाडि बढाएका थियौँ।
तपाईँलाई सूचना आउने कसले, प्रहरीबाट गरेको कि कुन सञ्चार माध्यमले गरेर तपाईँलाई जानकारी छ कि छैन?
होइन, यसमा केही जानकारी चाहिँ हामीले यो सुन्दर हरैचा अपडेट .com चाहिँ उताबाट हामीले उ गरेका थियौँ। त्यहाँ पनि गर्दाखेरि त्यहाँबाट यसमा यस्तो खालको हुलियाको मान्छेहरू यो एरियामा छ भन्ने कुराको सूचना आएको थियो। त्यसरी हामीले।